खाएर भइसकेको छ हजुरलाई कतिजना।
सुनिन्छ के?
Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज म हजुरलाई यो बिहान मैले आज खानाको लागि सब्जी बनाउँदैछु र तयारी गर्दैछु साथीहरू। के कस्तो हुन्छ यो भिडियो हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा सेयर गरिदिनु होला भन्न चाहन्छु। अब ढिला नगर्ने हजुरको माझमा यो भिडियो देखाउन गइरहेको छु। Let's see enjoy love guys. आमाले त घाँस काट्नु त आमालाई पर्खेको हो त।
आउन नबारी होइन क्या तरकारी उ गर्नलाई
के त्यही त।
ऊ गरेर नि टिप्नुहुन्छ उभिएर। ऊ म त डोको लाउँथेँ, अन्त म होचो छु क डोको आफूले सकिन्न डोको लाएर देखाइहाल्यो नि।
के उभिएर के हो? ल साथीहरू, सब्जीको लागि मैले अहिले यति बेला यो हिउँदे सेबी टिप्दैछु। के भन्छ यस खास नाम? हिउँदे सेबी चाहिँ हो नि, नाम थाहा भएन। हिउँदे सेबी टिप्दैछु साथीहरू। अब यसमा यो एकदमै राम्रो हुन्छ, यो गाउँघरमा फल्ने एकदम अर्गानिक यो सेबी हो। यसमा आलु मिसाउनु पर्ने हुन्छ अनि मिक्स बनाएर चट्ट सब्जी बनाउनु पर्ने हुन्छ है साथीहरू। अहिले म यो बोटबाट टिप्दैछु यो टाटे सेबी,
टाटे त होइन, घिउ सेमी घिउ घिउ
देख्न सक्नुहुन्छ। के अरे घिउ सेबी टिप्दैछु है साथीहरू। नाम चाहिँ खासै थाहा छैन, गाउँ घरमा बसेँ नि।
सेमी त सेमी त
यसलाई अब यसरी टिप्नु पर्ने हुन्छ, अहिले होचो पऱ्यो,
होइन, डोको राखेर उ गर्नु क्या, झोप्प चुडिन्छ। राख्नुहुन्छ ऊ त्यहाँ छेप्यो पल्टिन्नको उसा मैले टिप्छु लौनु हो, त्यहाँ छेप्यो मैले टिप्छु क्या, त्यस्तै त लुछिन्छ
डोको त पल्टिन्छ। ल
बुद्रु बुद्रु ऊ त्यो झोप्पा मस्त टिप्नु, अहिले तरकारी पुग्दिनँ र हिजोमा नपुगेर पोछ्याटो पकाएर खाने भए त कस्तो।
ए त्यो त हो न, कहाँ हुनु अलिक ठुल्ठुलो लाग्यो र
लौनु मैले डोको उगारेर टिप्छु।
लाई नलाग त। ल साथीहरू, यति बेला एकदमै चिसो छ, एकदमै गाउँघरमा कष्टकर जीवन जिउन परिरहेको छ साथीहरू।
म त पिठो ए हुन्छ, तपाईँले बनाउनु न, म उ गर्न होला,
अहिले सब्जीको लागि यो सेबी घिउ सेबी टिप्दैछौँ, देख्न सक्नुहुन्छ।
उ गर्नु सको
अब यति बेला भनेको मेरो श्रीमतीज्यू टिप्दै हुनुहुन्छ है साथीहरू। ल यसरी तोड्दै मैले यो टिप्न सकेन कि अलि होचो भयो, डोकोमा फेरि चढेर अलि झ्याउला पल्टिला नि डोको फेरि।
पुग्नु नसके डोको राखेर अनि यस्तो नगर्नु त, पल्टेर जाम लाएँ म फेरि तल गएर बारीको फेरि
ल साथीहरू, यस्तै यस्तै अर्गानिक भिडियो ल हेर्नुहोस् त, पुरै लाइभ जस्तो है त यो। ल हेर्नुहोस् स्याबी यति भइसक्यो है एक बटुका। त्यहाँनिर चाहिँ यो तारमा अलिकति लाई, यता यो पुरै लाई लाएर खत्तम भयो साथीहरू, नत्र भने यो खाएर हामी सकिन्थेन, एकदम लाईले पुरै ध्वस्त बनायो।
अनि सकिन्न त है। ए त यता रहेछ क्या, लौ हेर्नुहोस् गाई झौहरू
ल हेर्नुहोस् साथीहरू, तपाईँले हेरिदिनु पर्यो साथीहरू, नत्र भने म त रोइदिन्छु गरेर फेरि नाटक पाराले। ऊ त्यहाँ पनि छ कर त्यत्न ऊ त्यहाँ
कहाँ कता त्यहाँ त डोको सार्नु पर्छ, डोको नसारिकन त हुन्न।
यत्न राख्नु टाटे सेबी
ओहो उस बाउलाई नि
त्यहाँ ऊ रोटी लेखेको
प्याज लिएर आएको आउनु त नि, सिममा हालेर पकाउनु प्याज पराएको।
के प्याज
ए तिमीलाई दिने हौ, म त पुग्नु सक्छु त।
ल फुल्न हल्ला
हँ कोही बेला हल्लिन्छ नि हजुर।
फुल्न हल्ला भने
लौ राख
यो राम्रो हुन्छ, अर्को भन्दा सेतो
पहिलो छोपेर राखेको खाइन्छ। योभन्दा सेतो राम्रो हुन्छ, यो राम्रो हुन्छ।
योभन्दा सेतो भन्दा यो राम्रो हुन्छ भने त
ए त्यो चाहिँ यो राम्रो हो क्या सिमी त।
सब लाई लाग्यो। यो पहिल्यै लाई लाने बित्तिकै काट्दा फालिदिएको भए फैलिनु पाउँथेन।
त्यहाँ त क्यारेट टिप्ने।
साथीहरू अहिले म यो हिउँदे सेबी टिपेँ है त। साथीहरू मैले एक बटुका यो आलु ल्याएँ है त। यसलाई हल्का धोएको छु। अब यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ, यसलाई अनि यसलाई दुईवटा चिज मिक्स गर्नुपर्ने है त।
हेर्नु त भित्र
आम कुन हो न लिन म जान्छु अर्को त मैले केही दिनु होला।
कुखुरा सानो जाँदा
उसो नि सानो सानो उसिन्नु आयो ठुला राखौँ।
डेक्चीमा उसिन्दैन
त्यो त सबै उसिनेर राखेको त त्यो त नानी त दाउरो हुन्छ भाइ।
दाउरो हुन्छ।
ढुङ्ग्रो मैले भेटाएन। ए उसिन्नु भनेर ए ठुलो डेक्चीमा उसिन्नु भन्ने।
अब त बोल्नु
कुखुरा पनि
ए हत्तपट्टि उसिन्नु न
अहिले चाचाले राम्रो हुँदा धुने छैन भन्छ
पखाल्न आउँछ यहाँ सबैले।
छ देख्न परेन करा
पखालेको यहाँ राख्ने क्या, यहाँ पखालेको सानो हो, यहाँ ठुलो पखालेर राख्ने।
छैन नि त। त्यहीँ
सबै उसिन्ने
सब उसिनेर राख्ने
त दर्शक बन्धु देख्न सक्नुहुन्छ यो अब यो फुलकोपी अब यसलाई चाहिँ काट्नुपर्ने हुन्छ है। ल फाइनली साथीहरू यो सेबी अनि यो फुलकोपी उता आलु गइसक्यो। ल नानी लैजाऊ हुनुहुन्छ कि। ल फाइनली साथीहरू अब यो हाम्रो भुटभाट कार्यक्रम भइरहेको छ है। सब्जी हेर्नुहोस् यस्तो कति राम्रो प्यालो खाँदा खाँदा जस्तो भएको छ है। ल यता बहिनीले बनाइदिनुहुन्छ, यता हुनुहुन्छ बहिनीले। ल हेरेर साथ दिनुहोस् अर्गानिक तरिकाले। ल साथीहरू अब हाम्रो खाना खाने बेला भयो। यता आमाले भाग लगाइदिनुहुन्छ, ऊ उता बसेर खाँदै हुनुहुन्छ बहिनी, साला, बुढी। यो मेरो भाग। ए ल आमाले खानुहुन्न अहिले,
खाने हो, खाने हो।
यो मेरो भाग हो साथीहरू। यो सेबी, गोपी अनि यो आलु अनि यो चाहिँ आटो ढिँडो पनि भन्छ होइन हाम्रो गाउँतिर चाहिँ यसलाई।
मन्जु एसिया बसेनि
ल यता त भात बहादुर हो क्या, भात बहादुर हो।
ठुलो थालमा त खानु, ठुलो थालमा मन त खान्न।
यता पनि साला पनि भात भ्याइसक्नु भएछ बहिनी। ए खाइदो क्या
अब खाएन।
झन्नै। ल साथीहरू ढेँडो अनि यो सब्जीसित खान लागेको है।
खाइने खाइने
ल
सेमा ठाने कहाँ गयो अरे कहाँ हान्छु यहाँनिर त कुद्दिन्छ यहाँनिर कति दिनु त
उसले हात धोएको हातले फेर्ने होइन उसले तिमीलाई
खाने बेला आउँछ हो।
भात पनि हो।
धुन आज
ल यति दिनु ल भएको हुन्छ त्यति ल ढाँडे आएछ नि त अनि दाउरा छिर्नु त
आइसक्यो र।
चाँडै चाहिँ भएन, 11
यतिको दिनु यतिको
यही टोली हो
बजिसक्यो उसले।
अलिक कम गर्नु
दार्जिलिङ, यही टोली हो। ए
भयो
यति चाँडै आएछ मन
11 बजी 11।
अचारको दिन 11 बज्यो नि चाँडै।
भरिसक्न त चाँडै त भयो त 11 बज्यो।
11 बज्यो रे होला कि।
झोल हाल्नु नि झोल
11 चाँडो भयो।
कहिले नानी सुरु
आज जालमा पकाएको पो, आज जाल साल पकाउनु जाल त मिठो हुन्न अन्त। भयो
ल
हुन्छ भयो उनीहरूले
लु सानी
त्यहाँ झोल निस्किन्छ।
के खानु बेला लखन्नु पर्छ हो, भागा भागा पुग्नु।
मन्दिरा के खाँदैछु?
कालो नि भएको रहेछ नि त।
हजुर।
अचार जाँदै छुचा भयो छट्ट उता जान्छ खेल्न।
अहिले भिडियो बनाउनु नखाँदा खाएको नि।
हेलो गाइज, अब यो आटो खाएर भइसकेको छ। हजुरलाई कतिजनालाई मनपर्छ यो आटो अथवा ढिँडो? एकदमै स्वास्थ्यको लागि राम्रो, यो अर्गानिक गाउँघरमा उत्पादन गरेको यो चामल, यो चामलको भात खानुभन्दा यो आटो खानु एकदमै राम्रो हुन्छ।
रोटो पानी तात्यो होला बाटोमा।
भरिसक अब आजभोलिका मान्छेलाई फेरि आटो खासै मिठो हुँदैन, मन त मलाई पनि पर्दैन, तर पनि आटो खाने बानीको विकास गर्नुपर्छ, किन भन्दा स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ।
आटो खाएपछि मिठो हुन्न एक थालको।
हेर्नुहोस्, आटो मिठै हुन्न तर एक थाली बजाइदिइसकेको हो, अब अलिकति मात्र बचेको साथीहरू। तर भातबाट विभिन्न किसिमका रोगहरू लाग्न सक्छ भने हजुरलाई अवगत नै छ। र आटो भनेको एकदम गाउँघरमा आफै उत्पादन गरेको यो अर्गानिक मकै, यो विशुद्ध कुनै पनि कीटनाशक औषधिहरू नलगाइकन एउटा गाउँघरकै प्राङ्गारिक मलबाट उत्पादन गरेको मकै हो साथीहरू।
भाँडा मनमा लगाऊ।
यो स्वास्थ्यको लागि एकदमै राम्रो गर्छ यसले, त्यही भएर यसलाई यसरी खानुपर्छ आटो।
भुइँमा खसेर राख्नु पर्यो।
के?
पखाली
एकदम राम्रो हुन्छ साथी।
भएर होला खाइदिन ल।
मतलब बुझेर।
ल त फाइनली साथीहरू, सानो रिल भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा लामो भिडियो बनेछ, माया गरिदिनु होला।
जस्तो राख्छ आफूलाई
आज हामीले परिवार सबै बसेर खाना खाइयो।
मासु राखे कतिको बाँच्ला नमरे पनि त त्यसले गर्दा भनेर त्यसो त राख्छ।
साथीहरू कस्तो लाग्छ जस्तो लाग्छ त्यसरी सल्लाह प्रति गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गर्नु ताकि अरू भिडियो हजुरको हेर्ने अवसर पाउनुहुनेछ भन्दै आजको ब्लगबाट बिदा हुन्छु।
त्यसैले किर्ने खर्च गराउँछ भनेर राखिदिन्छ।
हस्त नमस्ते, बाई।
अनि अस्ति न धोएको होइन र यो कपडा हे।